कसम यो बाटो के हो, यहाँदेखि ढुङ्गा खस्यो भने त्यहाँ एक छाक हुने रहेछ साथीहरू, एक छाक। कस्तो खालको बाटो, ब ब ब ब।
खतम छ बाटो।
यहाँ त पुरै अब त्यो ग्राभेल हानेर चिठाएर के ढल मतलब उयो गर्नुपर्ने रहेछ के बाटो। यो कति वर्ष अगाडिदेखि यो ट्र्याक खोलेको, यो पनि विकासै होला होइन, यो ठुलो विकास होला। यी एउटा बाइकै जान नसक्ने खालको बाटो, उस्तै राइडरले यहाँ बाइकै चलाउन सक्दैन। यो पनि ठुलो विकास होला सायदै होइन। यो चतरा घाटदेखि चाहिँ सबै अफरोड छ हौ भोचुर जाने बाटो। ल भोचुरको बाटो यस्तो छ। अब यो किन यहाँ सरकारले ध्यान नदिएको यो बाटोलाई? अनि यो बाटो आउनु बित्तिकै, यति आउनु बित्तिकै यो विकास अरे, ल फुल विकास अरे। अब यस्तो छ है, अनि सिधै गाडिन्छ हौ कसम। हेलो गुड मर्निङ एभ्री वान, सेवा नमस्ते। यहाँहरूलाई फेरि पनि नर्मल भ्लगमा स्वागत गर्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि आजको नयाँ भ्लग यहाँहरू समक्ष ल्याइसकेको छु र मेरो स्वर चाहिँ अलिकति भाँसिएको छ। अब स्वर चाहिँ अलिकति अस्तिको दिनतिर लगभग लगभग चिच्याइ बढी भएछ, अनि सो भाँसिएको छ स्वर। र सम्पूर्ण यहाँहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हामी बुढाबुढी भएर फेरि पनि यात्रा गर्दैछौँ। भोजपुरसम्मको यात्रा छ आजको हाम्रो, र यो यात्रा भने पक्कै पनि सक्सेस गर्नुपर्ने हुन्छ। अब यहाँबाट हामी समय कति बज्यो, समय भनेको 7 बजेर 45 मिनट गएको छ है त, 7:45 गएको छ समय। न त पानी गटङटङ परिजानु, के हो यस्तो पुरै धुमेको यार, छ्या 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 छ्या। सरी।
हाई नि, पुलिसलाई पनि हाई गर्नुपर्छ क्या हो।
आज मौसम खराब रहेछ माथि पनि यार।
हुन्छ।
आज मौसम चाहिँ त्यही खराब खतम रहेछ, ऊ मास्तिर पनि घुमिरहेछ। छ्या के हो यस्तो मौसम यार। कहिले निस्किनुहुन्छ अरे साइल दिदीहरू?
भोलि।
भोलि कति बजे बेलुका?
छिटो निस्किनुहुन्छ।
हजुर।
छिटै निस्किनुहुन्छ होला।
यो कोसी सुकेछ है अहिले, बोट नहिँदो रहेछ क्या, बोट सुकेछ नि त पानी।
हिँड्दैन नि अहिले। यस्तो छ त्यहाँनिर पानी छैन। ठोकिन्छ पो त।
आम्मामा के को हावा हो यो? यहाँ भोचुर कहाँबाट जान्छ थाहा छ तिमीलाई?
हजुर।
कहाँबाट जान्छ भोचुर थाहा छ?
ऊ त्यो पर।
यहाँबाट जान्छ
थाहा छ मलाई त।
होला, यता काठमाडौँ जान्छ।
हो।
काठमाडौँबाट आएको थाहा छ?
थाहा छ।
अब बाटो लास्टै अफरोड आउने भयो यार, म त दिमाग खराब हुन्छ अब चाहिँ, प्रेसर हुन्छ है म कसम।
प्रेसर भएर के गर्ने हो?
अब सिधै प्रेसर हुन्छ म, अब सिधै प्रेसर। खतम छ कि बाटो यता। अब बाटो यो कति वर्ष अगाडिदेखि यो ट्र्याक खोलेको, यो पनि विकासै होला होइन, यो ठुलो विकास होला। यी एउटा बाइकै जान नसक्ने खालको बाटो, उस्तै राइडरले यहाँ बाइकै चलाउन सक्दैन। यो पनि ठुलो विकास होला सायदै होइन। यो चतरा घाटदेखि चाहिँ सबै अफरोड छ हौ भोचुर जाने बाटो। ल भोचुरको बाटो यस्तो छ।
अब यो किन यहाँ सरकारले ध्यान नदिएको यो बाटोलाई? अनि यो बाटो आउनु बित्तिकै, यति आउनु बित्तिकै यो विकास अरे, ल फुल विकास अरे, भोत्राको विकास झाठा, यो विकास हो र?
खतम बाटो छ।
अनि यस्तो बाटो चाहिँ यो विकास अरे, अचम्म लाग्छ। अनि त्यही पुरानै पुरानै डल्ला चाहिँ भोट हाल्नु पर्ने अरे।
यो बाटो अलिअलि मेन्टेन गरे त हुने।
यो विकास, यसलाई के विकास भन्नु? यो बिना काममा एउटा के ट्र्याक्टरभन्दा अरू केही नहिँड्ने, छ्या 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 छ्या, यो विकास अरे।
ट्र्याक्टर पनि हिँड्नु गाह्रो छ यस्तो बाटोमा।
कसम भनेको म अचम्म लाग्छ क्या हाम्रो नेपालको राजनीतिक यार, लास्ट अचम्म लाग्छ है मलाई। यो बाटो देख्छु र आफै म अचम्म लाग्छ। प्रत्येक वर्ष जान्छु घोडेतार, म भोचुर जान्छु, तर बाटो कहिले बनेको हुँदैन, कहिले बनेको हुँदैन। यस्तो बाटो छ नि, सिधै अब यो अफरोडिङ पुग्नुपर्ने भोचुर। अब कमसेकम धेरै नै पनि 5-10 किलोमिटर मात्रै भए पनि त ल सहिन्थ्यो। कति किलोमिटर होला? आम्मामामामा, नन जानुपर्ने यो अफरोड। अब यो उस्तै सरकारले यो ध्यान दिएको भए यस्तो नहुने बाटो हो नि त यो। अस्ति बनिसक्ने बाटोहरू हो पहिल्यै, यत्रो लामो बाटो छ, छोटो बाटो भए पनि त ल ठिक छ होइन, ध्यान दिएन, खासै आवश्यक पर्दैन भन्ने हुन्छ। यति टाढा यति लामो बाटो, तर बाटोको अवस्था यस्तो छ। आम्मामामा, अब भन्ने चाहिँ के, छक्क पर्छु भनेको यार। उयो पारेको यो जाने बाटो है, के भन्छ यो ऊ पारेको यो जाने बारा क्षेत्र जाने के बराह क्षेत्र जाने बाटो त्यही हो, पारेको बाटो।
कुन जाने बाटो? ए
यो के विकास भन्ने यस्तो? छे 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 छे।
सानो बाटो नि।
कसम भनेको यो बाटोले मलाई लास्टै ठकित बनायो यार। के हो यस्तो अनि बाटो? यो ढुल्लै ढुल्लै बाइक मात्रै त अनि दब्छ त यार,
ए खतम।
टाउकै उठ्नु खोज्छ त यार, ओभरलोड भएर।
ए खतम
छ्या, आमामा यो के बाटो यार।
बाटो।
अब यस्तो छ है, अनि सिधै गाडिन्छ हौ कसम। ए गाडिँदैछ नि, हेट यस्तो त छ बाटो। सबैभन्दा विकासै नभएको ठाउँ यो भोजपुर यार, विकट ठाउँ यार।
धन्न धन्न रोड त पुराको होला।
यत्रो मन्त्रीहरू छ यार, पर्यटन मन्त्री। यो शेरधनीले पहिल्यै चाहेको र सोचेको भए बनाइसक्थ्यो क्या बाटो।
बनाउनु सक्थ्यो नि, जितेको नि सरकारले सबैले बढेको।
दुईचोटि कि तिनचोटि त खाएको हो नि त मन्त्री। छ्या, बाटै नहेर्ने उनीहरू सब फोकटियाहरू यार। यो महिना महिने हो, धेरै छैन, थोरै छ।
यहीसम्म यस्तो भएको भए कस्तो मजा आउँथ्यो नि।
महिना महिने स्कुल यही हो, बेलायका नगरपालिका। यो ज्याकेट नलाएको भए आज म जाडोले मर्ने रहेछु यार।
ज्याकेट?
ज्याकेट नलगाएको भए जाडो लाग्ने रहेछ क्या दह्रो।
ए अनि नलाउने नि विचार थियो?
चिसो न चिसो थियो रहेछ,
चिसो छ त, मेरो स्वेटर पनि लिएको जस्तो लिएको भए जस्तो लाग्दैछ यहाँ। जाडो लाग्दैछ।
कस्तो जाडो यार।
ज्याकेट कटेर जाडो।
यो पारीको बाटो निस्किनु पर्ने हामी। कसम यो बाटो के हो, यहाँदेखि ढुङ्गा खस्यो भने त एक छाक हुने रहेछ साथीहरू, एक छाक। कस्तो खालको बाटो, ब ब ब ब।
खतम छ बाटो।
यहाँ त पुरै अब त्यो ग्राभेल हानेर चिठाएर के ढल मतलब उयो गर्नुपर्ने रहेछ के। डेन्जर छ त अनि बाटो त, माथिबाट अनि डुङ्गा खस्यो भने त एकछाक हुँदो रहेछ नि त मान्छे, एकैछाक भइँदो रहेछ।
अब ग्यापिङ लगाउँछ नि,
कसम भन्यो लास्ट डेन्जर छ यार बाटो साथीहरू। उदयपुरको यो मैनामैनी बेलायका नगरपालिका हो कि बेलायका गाउँपालिका हो के हो, बेलायका नगरपालिका होला पर्छ होला यो ठाउँ पनि। डेन्जर छ बाटो, लास्ट डेन्जर। तर जे होस्
बन्दैछ भन्नु त।
बन्न चाहिँ बन्दै रहेछ है त। ल चुहार पुल यही त अनि मैनामैनी र उदयपुर र भोजपुर जोडेको पुल यही हो।
आयो पुल
कसम बाटो देख्छु र म त एलर्जी मात्रै लाग्छ यार, यो कस्तो बाटो खोलेको के। थोरै सर त पछाडि लास्टै गाह्रो हुने भयो क्या यो पुल।
बनाउनु त
म यहाँ त कसम यार कसरी जानु हौ हलेर,
मान्छे तरस
कसम भनेको डेन्जर छ क्या यो पुल। अनि मलाई लास्टै झ्याउ लाग्छ के, के हल्लाएको यो आम्मामा,
एकछिन रोक्नु नि त, निस्किजाओस् न।
कत्रो हल्लाएको यो
मच्चिँदै हिँड्दैछ क्या।
भगवान्। मलाई त्यही भएर कि यो कसम डेन्जर लाग्छ क्या यो बाटो मलाई, डेन्जर छ यार बाटो मा कसम यो पुलमा त। हेट कस्तो डेन्जर बाटो यार। बल्ल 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 घोडेतार आइयो, हटो अगाडि प्रवेश गरियो। ओइ अब 3 वर्ष 4 वर्षपछि मात्रै आउनु पर्ला यो बाटो चाहिँ, सकिँदैन हिँड्न। ल घोडेतार आयो तिम्रो माइत, चिनै चिनेन। घोडेतार आयो, घोडेतार आयो है,
मेरो माइत आयो, चिन्छु कि चिन्दिनँ, यो ढुट्टो भइसक्यो क्या, चिन्नु त किन नचिन्नु।
घोडेतार आयो, घोडेतार थाहा छ यो घोडेतार बजार भनेर? घोडेतार बजार यही हो।
हो र ढुट्टो
घोडेतार बजार यही हो, यता नि बजार छ। ओइ ओहो यो घोडेतार बजार ए, घोडेतार बजार यहाँ तल बजार छ है बुढी।
के साह्रो हौ दुध बेचेको भाइहरू
कसम भनेको यो बाटो, यहाँको बाटो किन मर्मत नगरेको, म अचम्म लाग्छ भनेको यार।
कसले गर्छ, कसले हिँडाउँछ,
हेर बाटै छैन क्या, लास्ट खतम छ यार।
हिँडाउँदै को छ त?
कति पटक आइसकेँ म यहाँ, बिजोक तरिकाले नै हिँड्छु यार। जङ्गल हौ, बाटै छैन, बाटै फार्दैन मेन त।
अस्ति फारेको अरे यो पनि आमा बिरामी भएर गाडी ल्याउनु
गाडी कसरी आयो त यस्तोमा? आयो अरे गाडी।
आयो होला, अटो आयो कि।
सरसफाइ गर्ने होइन कहिले पनि, सफा गर्ने होइन। अनि के
यो त आमा बिरामी भएर लानु हस्पिटल लानु चाहिँ यति पनि थाहा नभए कति ठाउँ
म यस्तो बाटो चाहिँ म त हाँस उठ्छ क्या यो, के गर्नु हो यार।
गाडी लाने कोही छैन त, गाडी लाने भए पो सफाइ गर्छ, मर्मत गर्छ।
थेट के गरेको
ममताको घर उ त्यहाँ
कुन मामा त
अघि नै भन्दै गरेको ममता, उसको माइती घर, उसको बाउ छैन मरिगयो, आमाको
त्यता बिहा गरेको ऊ होइन, माइती गर्छ यहाँ उसको।
उसको बिहा गरेको घर चाहिँ टाङ्केरा?
बिहे गरेको छैन।
हँ?
बिहे गरेको छैन क्या।
बिहे गरेको छैन? अनि टाङ्केरामा चाहिँ के गरेर हिँडेको?
ठुली आमाको घरमा बसेर पढ्दैछ।
हो?
माइली ठुली आमा छ।
बाटो हेर न, बाटो यस्तो छ बाटो। सङ्गमेमा गाउँबाट आउँदैछ, आउँदै हुनुहुन्छ सङ्गमेमा। दही आज त कता दही खोजेर खानुपर्ने छ यार, 2-1 लिटर जस्तो।
बस्ती चाचा बहिनी बाजे।
जानु।
बिस्तारै बिस्तारै आमाले।
कस्तो बाटो, म त लडाउँछु होला हौ यो बाटो त यार, पछि गइन्छ होला। छ्या, बाटोको हालत देखेर त म त कसम भनेको प्रेसर हुन्छ यार।
मेरो उन तल अप्ठ्यारो छ क्या।
हरेस हरेस ल लो।
के भयो?
झर झर।
ऊ झोलामा के मर्केको छ, झर झर।
बल्ल बल्ल आइपुग्यो यार। यो पहाड आउनु पनि म एकदम अब चाहिँ अमन, कसम लास्ट अमन।
हिँड्नु मात्रै सकेको छुइनँ।
खराब के बाटो खराब, बाटो खराब, घाटो खराब। कुन?
झोलाहरूको।
ए।
कि यिनीहरू पनि छोडिराख्नु?
छोडिराख न त, म ल्याउँछु। के गर्छौ भाइ, अब यस्तै छ बाटो नानी। अनि के गर्नु त नि, रोएर रोएर आउनु पर्ने यार यो सधैँ आउँदाखेरि। कसम भनेको बाटो त डेन्जर। आयो, लास्ट डेन्जर बाटो यार, डेन्जर। बल्ल बल्ल आइपुग्यौँ यार। लास्ट डेन्जर बाटो यार, डेन्जर जोन। बाटो डेन्जर छ है हजुर, बाटो डेन्जर छ है हजुर, बाटो डेन्जर छ ल हजुरहरू। खुट्टाको हालत, खुट्टाको हालत, जुत्ताको हालत, कपडाको हालत खतम भयो है। आजलाई यति नै होला यार मेरो भ्लग, मेरो भ्लगिङ यति नै होला आजलाई यार। हिमाल पनि कहिल्यै नदेखिने भयो म आउँदा यार, जिन्दगीमा नदेखिने भयो यार है। गुराँस फुल्दो रहेछ त होइन सुशान्त? अलिक धक्कमक्कवाला छैन? मम्मी, म रुनु मात्रै सक्दिनँ है बाटोले। हेत्तेरिका। म रुन मात्रै सक्दिनँ। मम्मी आइपुग्यौँ, रुन मात्रै सक्दिनँ। वाक्क वाक्क। ल। त्यो, ए। हुन्छ दिदी। खै खै मम्मीलाई सेवा गर्नु पर्यो। लु मम्मी, अट्ठाया काङ्गेन है मम्मी। सुशान्त, सेवा दर्शन। दिदी, लु बाहिर बाहिर नमस्ते मुन्ने है दिदी, ल।
माइलीले खोइ।